सरकार विशेष परिस्थितिमा आएको हो। यो सरकार विशेष परिस्थितिमा आएको हो। विशेष परिस्थितिमा आएको भएर यसको स्पष्ट म्यान्डेटहरू छ। स्पष्ट म्यान्डेट तिनवटा कुराको म दोहोऱ्याएर भन्न चाहन्छु। चुनाव फागुन 21 मा गर्नै पर्छ, गर्ने नै हो। यो सरकार यसमा स्पष्ट छ। दोस्रो कुरा, सुशासन कायम गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरूमा यो 5-6 महिनाभित्रको अवधिमा जनतालाई अनुभूत गराउने गरेर काम सुरु भयो, काम अगाडि बढ्यो, काम हुँदैछ, देखियो भन्ने हिसाबमा त्यसका सुरुवातहरू गर्ने हो। र मैले फेरि यो पटक पटक भनेको छु, यो भ्रष्टाचार नियन्त्रण 100मा 100% गर्न त समय नै लाग्छ कि। हामीसँग त कतिवटा काण्ड छन्, त्यो यतिवटा काण्ड छन् कि कतिपय काण्डहरू 2 महिना लाग्छ, 3 महिना लाग्छ, 1 वर्ष लाग्छ, 2 वर्ष लाग्न सक्छ, तर 6 महिनाभित्र कम्तीमा महसुस हुने गरेर कामहरू अगाडि बढाउने हो। र तेस्रो कुरा भनेको जुन जेनजी आन्दोलनको क्रममा धनजनको क्षति भएको छ, पूर्वाधारहरूको क्षति भएको छ, पत्रकारहरू नै घाइते भएका छन्, सञ्चार माध्यमकै कुरा गर्दा त्यो खण्डहर जस्तो देखिएका छन् कतिपय सञ्चार माध्यमहरू। सरकारी सञ्चार माध्यम यहाँहरूलाई भनौँ, म मेट्रो ट्राफिक एफएममा समेत गएँ, जबकि त्यो गृह मन्त्रालय अन्तर्गत चलाएको, पुलिसले चलाएको भए तापनि त्यो त सञ्चार माध्यम हो भनेर म पुगेँ। पुग्दाखेरि अब त्यो उहाँहरू पनि रिकभर गर्दै हुनुहुन्छ। देशभरि अरू धेरै ठाउँहरूमा चाहिँ क्षति पुगेको छ।